Guys, welcome back to another video. I hope सबजना सन्चै हुनुहुन्छ। स्पेसल चाहिँ राइडरहरूको लागि है। सो मर्निङ टाइममा होइन, तपाईँ एउटा कुरा जहिले पनि विचार गर्नु, मर्निङ टाइममा रिङ रोड बाहिरै बस्नु होला, चाहे जहाँ बस्नु होइन, पठाउ या इनड्राइभ कुनै जे चलाउँदा पनि मर्निङ टाइममा। र 4 बजे पछाडि जुन उता हुन्छ होइन, त्यतिखेर चाहिँ रिङ रोडभित्रै बस्दा हुन्छ होइन। अब यसरी रिक्वेस्ट आइरहेको छ होइन, अहिले हाईमा पनि हान्दा मान्छेले प्रायः उठाउँछ, किनभने रिङ रोड बाहिर चाहिँ मान्छेहरू कमै हुन्छ, किनभने सबैलाई रिङ रोडभित्रको लागिरहेको हुन्छ, मान्छेहरू त भित्रभित्रै गइरहेको हुन्छ। अनि अहिले रिङ रोडभित्रबाट बाहिर आउने मान्छे चाहिँ कमै हुन्छ है। सो आजको ब्लग चाहिँ स्टार्ट गरौँ होइन, कति कमाइ हुन्छ, सो let's see. हजुर हो, ए आउनु, उतै बस्नु।
हजुर। धन्यवाद।
हस् हुन्छ, स्वागतम। मान्छे यहीँ रहेछ होइन। सो गाइज होइन, यो राइड चाहिँ कस्तो भएको भनेदेखि बुक गर्नुभयो इनड्राइभमा, अनि अब अर्को पनि बुक गर्नु पऱ्यो। मेरो त एउटा मोबाइल मात्रै होइन, सो क्यान्सल गरेर अर्को गर्नु भनेको त लोकेसनभन्दा कहाँ रहेछ लोकेसन, फेरि कहाँ जानुपर्ने रहेछ, कहाँबाट कहाँ आइदियो है,
कहाँ हो नि त्यहीबाट यार।
घाटा लगाइदियो है।
इनड्राइभमा त घाटा लाग्ने, त्यही भएर त्यो गर्नै मन लाग्दैन क्या।
सो गाइज होइन, अहिले चाहिँ कस्तो भयो भनेदेखि तपाईँहरूलाई दुइटा राइड देखाइदिन्छ होइन। यो चाहिँ इनड्राइभको राइड होइन, कहाँ गयो पैसा तिरेर होला देखाउँछ होला, अर्डर हिस्ट्री। यो चाहिँ होइन, हेर्नु होला तपाईँ होइन, यो 12.17 किलोमिटर, कति रुपिस पैसा देखाएको छ नि त यार। यसरी देखाउँछ होला यता, 202 रुपियाँ होइन, 203 रुपियाँ भनौँ न होइन। अनि यहाँ चाहिँ फेरि पठाउको छ होइन। सो पठाउ र इनड्राइभ लगाएर अहिले जम्मा 3वटा राइड भयो, दुईवटा पठाउमा एउटा चाहिँ इनड्राइभमा होइन। यहाँ तपाईँलाई देखाउँछु ब्रेकडाउन। ल यो राइड होइन, किलोमिटर यसमा चाहिँ जम्मा 225 रुपियाँ उठाएर रहेछ होइन, 40 रुपियाँ तिर्नुपर्ने 178, अनि किलोमिटर चाहिँ त्यति नै रहेछ 10। यसमा किलोमिटर चाहिँ हेर्न सक्नुहुन्छ समथिङ 10.5 किलोमिटर, 11 किलोमिटर। अहिले जुन आएको छ त्यो पनि 11 किलोमिटर थियो ठ्याक्कै। र इनड्राइभमा र पठाउमा कस्तो हुन्छ भने पठाउमा सुरु सुरुमा बेसी तिर्नुपर्छ होइन, पछाडि गएर कम तिर्नुपर्छ। तर राइड लागेको लागेको भयो भने चाहिँ है, अब फेरि 10वटा राइड मात्रै गर्नुहुन्छ भने चाहिँ तपाईँलाई फाइदा छैन क्या इनड्राइभ के अरे पठाउमा, इनड्राइभमै फाइदा छ। तर राइड होइन बढी गर्नुहुन्छ भने चाहिँ पठाउ is the best, किनभने पछाडि घट्दै घट्दै आउने हो। अनि फेरि के हुन्छ भनेदेखि पठाउमा पनि अर्को अर्को पोलिसी छ क्या, त कुनै दिन राइड लागेको लागेको हुन्छ, कुनै दिन राइड लागिरहेको हुँदैन। इनड्राइभमा त जे होस् होइन, टाइम टाइम आएर हुन्छ, टाढाको पनि लिनु मन लाग्यो भने चाहिँ लिन सक्नुहुन्छ। म चाहिँ यहाँ धेरै टाढा आइसकेको छु अहिले।